नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। नेपाल र भारतबीच 1800 किलोमिटर भन्दा लामो सीमारेखा छ भने नेपाल र चीनबीच 1400 किलोमिटर भन्दा लामो सीमारेखा छ। तर दुवै देशका सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको नियमित मर्मत सम्भारको काम अपेक्षा अनुसार हुन नसकेको विज्ञहरू ठान्छन्। अन्तर्राष्ट्रिय सीमाना र सीमा स्तम्भको सुरक्षा गृह मन्त्रालयको काँधमा छ। तर सीमा क्षेत्रकै बासिन्दाको पटक पटक गुनासो भइरहँदा पनि स्तम्भहरूको संरक्षण तथा मर्मतमा किन हुन्छ ढिलाइ? आजको समाचारमा सुदूरपश्चिम सरकारको बजेट खर्चको पुरानै नियति लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च चालु आर्थिक वर्षमा पनि सुधार हुन सकेन। पहिलो चौमासिकमा 8% पनि खर्च भएन। नेपाल भारत सीमा क्षेत्रमा लामो समयदेखि जीर्ण अवस्थामा रहेका स्तम्भहरूको मर्मत कार्य सुरु। सीमा क्षेत्रका समस्याहरू समाधान हुने अपेक्षा। दाङमा उपभोक्ताले खानेपानी वितरण गर्न सहरी आयोजना लागू। प्रशोधित पानी उपभोग गर्न पाएपछि उपभोक्ताहरू खुसी। भारतको मणिपुर राज्यमा हिंसात्मक झडप महिनौपछि पनि रोकिएन। पछिल्लो हिंसात्मक गतिविधिमा थप 13 जनाको मृत्यु। र राखी पर नेपाल स्थित चिनिया दूतावासका प्रतिनिधि मण्डल बीच भेट। नेपालले चिनिया प्रान्तीय समूहसँग मैत्रीपूर्ण फुटबल खेल्ने। समाचार अब विस्तारमा। आर्थिक वर्षको 5 महिना बित्न लाग्दा सुदूरपश्चिम प्रदेश सरकारले पहिलो चौमासिक अवधिको विकास खर्चमा उल्लेख्य प्रगति गर्न सकेको छैन। चालु आर्थिक वर्षमा श्रावणदेखि कार्तिकसम्म प्रदेश सरकारको पुँजीगत खर्च 5% मात्र रहेको छ। कुल खर्च पनि 8% नाघ्न सकेको छैन। चालु आर्थिक वर्षमा पुँजीगत बजेट 17 अर्ब 94 करोड 35 लाख 72 हजार रहेकोमा 89 करोड 45 लाख 60 हजार मात्र अर्थात् झन्डै 5% मात्र खर्च गर्न सकेको छ। प्रदेश सरकारको बजेट 29 अर्ब 26 करोड 59 लाख 32 हजार रहेको छ। कार्तिकसम्म 2 अर्ब 40 करोड 49 लाख अर्थात् झन्डै 8% खर्च भएको छ। सुदूरपश्चिम सरकारको अघिल्ला दुई आर्थिक वर्षमा पहिलो चौमासिक अवधिमा पनि चालु आर्थिक वर्षकै हाराहारीमा खर्च गरेको थियो। गत आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा 6.5% खर्च गर्न सकेको थियो। कुल खर्चको अधिकांश हिस्सा आर्थिक वर्षको अन्तिम 2 महिनामा आएर मात्रै खर्च गर्ने प्रवृत्ति विगतका वर्ष झैँ चालु आर्थिक वर्षमा पनि नटुट्ने देखिएको छ। विकास निर्माणको योजना कार्यान्वयन गर्ने ढुङ्गा, गिटी, बालुवा असोजसम्म झिक्न नपाउने भएकाले पनि निर्माण व्यवसायीले काम गर्न पाएका छैनन्। मौसम प्रतिकूलका कारण जाजरकोटका भूकम्प प्रभावितको जनजीवन प्रभावित बनेको छ। त्रिपालमा बस्दै आएका बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी र सुत्केरीहरू बढी समस्यामा परेका छन्।
चिसो बढेसँगै भूकम्प पीडितको जनजीवन कष्टकर बनेको छ। देशभरको मौसम प्रतिकूल बनेसँगै भूकम्प प्रभावित जिल्ला जाजरकोट, रुकुम र सल्यानका भूकम्प पीडित समस्यामा परेका हुन्। चिसोका कारण जाजरकोटको नलगाड, रुकुमको आठबिस्कोट, सानीभेरी, चौरझारी र सल्यानको दार्मा गाउँका भूकम्प पीडितहरूमा रुगाखोकी, निमोनिया, दम लगायतका थुप्रै स्वास्थ्य समस्याहरू देखिएका हुन्। चिसोका कारण बालबालिका, वृद्धवृद्धा, दीर्घरोगी, सुत्केरी महिला र गर्भवती धेरै समस्यामा परेका छन्। गत कार्तिक 17 गते आएको भूकम्पले घर भत्किएपछि प्रभावितहरू तिरपाल मुनि बस्दै आएका छन्। चिसोसँगै शीतले तिरपाल भिजाउँदा रात काट्न समस्या भइरहेको नलगाड 3 का अध्यक्ष कौशीबहादुर विष्टको भनाइ छ।
अब गर्भवती, अब जस्तो सुत्केरी महिलाहरू, अब अपाङ्ग वृद्धहरूको त झन् अब हालतै कुरा नगरौँ। अब त्योसँगै जोडिएर भोलिका दिनमा चाहिँ अब यहाँ हजारौँ नागरिकहरू त्योसँग जोडिएर अब स्वास्थ्यको समस्याहरू आउने देखिन्छ।
भूकम्पका कारण जाजरकोटका 35,000 घर पूर्ण रूपमा क्षतिग्रस्त छन् भने 101 जनाले ज्यान गुमाएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै रुकुममा 27,000 घरमा क्षति पुगेको छ भने 53 जनाले ज्यान गुमाएका छन्। सल्यान जिल्लामा 1300 घर बस्नै नमिल्ने खालका छन् भने 3 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ। भूकम्प पीडितका लागि अस्थायी टहरा बनाउने काम सुरु भए पनि दक्ष जनशक्ति र काम गर्ने मान्छेको अभाव हुँदा अस्थायी आवास बनाउन ढिला भइरहेको नलगाडका स्थानीय गणेश प्रसाद सिंह बताउनुहुन्छ।
विशिष्ट योजना बनाएर अब अलिकति पुनर्निर्माण कामलाई गति दिएको भए यहाँ अघि भन्नुभयो यहाँ बिरामी भएर निमुनी हुन थाले। अहिले यो चाहिँ यो आधा महिना छ, मङ्सिरको आधा, पुस र माघ 2.5 महिना बिरामीहरू, सुत्केरीहरू, बुढाबुढीहरू चिसोले बिरामी हुने सम्भावना छ।
अस्थायी आवास बनाउन ढिलो हुँदा भूकम्प पीडित तिरपाल मुनि बस्नुपर्ने बाध्यता छ। चिसोका कारण तिरपालमा बस्ने भूकम्प पीडितको स्वास्थ्य स्थिति पनि बिग्रिँदै गएको छ। जनक नेपाली, नेपाल टेलिभिजन।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको भेरी बबै डाइभर्सन बहुद्देश्यीय आयोजनाको अनुगमन तथा अवलोकन गर्नुभएको छ। पार्टीले सञ्चालन गरेको झुलाखाट चिवा भन्स्याङ समृद्धिका लागि संकल्प यात्राका क्रममा आज भेरी बबै डाइभर्सनको मुहान चिप्लेमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले आयोजनाको गुणस्तरमा कुनै सम्झौता गर्न नहुने बताउनु भएको हो। सुर्खेतबाट जाजरकोट जाने क्रममा भेरी बबै आयोजनाको अनुगमन तथा अवलोकन गर्दै उहाँले काममा केही ढिलाइ भए पनि ढिलो चाँडो सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले प्रकृति खुला जमिनसँगको कारोबार भएकाले काममा कुनै पनि सम्झौता नगरी यथाशीघ्र सम्पन्न गर्नेतर्फ आयोजना पक्षको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले गुणस्तरमा गरिने सम्झौताले ठूलो दुर्घटना निम्त्याउने भएकाले कुनै पनि हालतमा सम्झौता नगर्न आग्रह गर्नुभयो। भेरी बबै डाइभर्सनको हालसम्म 35% काम सम्पन्न भएको आयोजनाको भनाइ छ। सुदूरपश्चिमको नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको मर्मत कार्य सुरु गरिएको छ। कैलाली र कञ्चनपुरबाट एकसाथ सीमा क्षेत्रका स्तम्भहरूको रङ्गरोगन तथा मर्मत कार्य सुरु गरिएको हो।
सुदूरपश्चिम प्रदेशको नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको मर्मत कार्य सुरु गरिएको छ। सोमबार कैलाली र कञ्चनपुरबाट एकसाथ सीमा क्षेत्रका स्तम्भहरूको रङरोगन र मर्मत कार्य सुरु गरिएको छ। स्तम्भहरूको संरक्षणसँगै यसको मर्मत र रङरोगन गर्ने कार्य सशस्त्र प्रहरी बललाई दिइएको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 11 डोके बजार स्थित 753 पिल्लर नम्बरबाट मर्मत सम्भार कार्यको उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेश प्रमुख तथा वैद्यनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले सरकारले दिएको जिम्मेवारी अनुरूप सीमा स्तम्भ मर्मतको कार्य सुरु भएको बताउनु भएको छ।
यस सुदूरपश्चिममा दुई देशका बीचमा रहेका सीमा स्तम्भहरूको मर्मत सम्भार रङरोगन गर्नको लागि नेपाल सरकारले हामीलाई अधिकार दिए पश्चात पहिलो पटक आज हामी यस कञ्चनपुर जिल्लामा सीमा स्तम्भहरूको रङरोगनको कार्यक्रम गर्न गइरहेका छौँ।
सन् 2014 देखि यता निर्माण भएका स्तम्भको मर्मत सम्भार र रङरोगन गरिने उहाँको भनाइ रहेको छ। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले मर्मत कार्यले सीमा स्तम्भ प्रष्ट पारिने भएकाले सीमा विवाद उत्पन्न नहुने बताउनु भएको छ।
यसबाट हाम्रो सीमामा ओरतिर परतिर वारिपारी हाम्रो दुई देशबिचको सीमामा सीमाङ्कन प्रष्ट हुनेछ र दुवैतर्फका सुरक्षा निकायलाई आफ्नो आफ्नो क्षेत्रमा काम गर्नको लागि पनि सहज हुनेछ। हामीलाई पनि हाम्रो स्तम्भ प्रष्ट देखियो भने गर्वानुभूति पनि हुनेछ।
सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर शैलेश्वरी गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेमबहादुर रावलले कञ्चनपुरका कुल 66 सीमा स्तम्भको मर्मत गरिने बताउनु भएको छ। रङरोगन गर्नुपर्ने 30, सामान्य मर्मत 16, मध्यम स्तरको मर्मत 17 र पूर्ण मर्मत 3 रहेको उहाँको भनाइ रहेको छ।
कञ्चनपुर जिल्लामा जम्मा 66वटा पिलर हाम्रो नेपालको भागमा परेको, हाम्रो जिम्मेवारी क्षेत्रमा परेको, त्यसमध्ये बिजोड नम्बर अथवा अड नम्बर नेपालले रिपेयर गर्ने, रङरोगन गर्ने र बिजोड जोडी नम्बर चाहिँ इभन नम्बर चाहिँ समकक्षी भारत सरकारले गर्ने, एसएसबीले गर्ने, नेपालमा आर्म फोर्सले गर्ने जिम्मेवारी तोकिएको छ।
सीमा स्तम्भहरूको मर्मत सम्भारले सीमा क्षेत्रमा हुने विवाद न्यूनीकरण गर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
बोर्डरको चाहिँ यो सीमाङ्कनलाई चाहिँ छुट्याउने, अब यो बन्दाखेरि साह्रै नै राम्रो हुन्छ। अब दुईटै देशको चाहिँ यहाँ पदाधिकारीहरू यसको बोर्डरको चाहिँ आउनुभएको छ र स्वभावत रूपमा यो राम्रो चाहिँ
सीमा स्तम्भमा मर्मत सम्भारले एउटा मूर्त रूप लिएको छ र यो राम्रो हुनुपर्छ र दुवै देशको सहमतिमा यो जुन काम गरिएछ राम्रो छ।
सीमा स्तम्भहरूको मर्मत कार्य शुभारम्भ कार्यक्रममा भारतीय सीमा सुरक्षा बल एसएसबी र पलियाका एसटीएम लगायत भारतीय प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सबै सीमा स्तम्भहरूको मर्मत सम्भारमा सशस्त्र प्रहरी बलसँगै भारतीय सीमा सुरक्षा बल एसपीसीको पनि उपस्थिति रहनेछ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा उपभोक्ताले खानेपानी वितरण गर्न सहरी आयोजना लागू भएको छ। आयोजनाले 2000 उपभोक्तालाई 24 घण्टा पानी वितरण गरिरहेको छ। प्रशोधित पानी उपभोग गर्न पाउँदा उपभोक्ता खुसी भएका छन्।
दाङ राप्ती गाउँपालिका 5 सिंगे निवासी गिरिजा भट्टराईको परिवारले इनारमा जडान गरिएको नल्काबाट पानी खान्थ्यो। नल्काबाट पानी तान्दा फोहोर पानी आउने गर्दा समस्या थियो, तर अहिले वृहत खानेपानी आयोजनाबाट पानीको धारा वितरण भएपछि शुद्ध सफा पानीको लागि दुःख हटेको छ। प्रगतिनगर सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले अहिले 2000 धारा वितरण गरिसकेको छ। उपभोक्ताले 24 घण्टा पानी उपभोग गर्न पाउँदा खुसी छन्।
अहिले हामीलाई धेरै सजिलो छ, नल्की चलाउन पर्ने यताउति केही गर्नु पर्दैन। त्यो भएको हुनाले हामीलाई धेरै सजिलो पनि छ, खुसी पनि छ।
झन्झटिलो नि भएन, धारो खोल्यो होइन, पानी आउँछ, कपडाहरू पनि सफा हुन्छ यो शुद्ध पानीले। अनि पहिलाको भन्दा धेरै राम्रो छ यो पानी होइन।
आर्थिक वर्ष 2076-77बाट आयोजनाको काम सुरु भएको थियो, जुन काम पोहोर साल सम्पन्न भयो। नेपाल सरकारको 18,52,06,313 रुपियाँ 33 पैसा र उपभोक्ताको 7,93,74,134 रुपियाँ 57 पैसा गरी कुल 26,45,80,446 रुपियाँ 19 पैसाको लागतमा आयोजना सम्पन्न भएको हो। आयोजनाबाट वितरण गरिएको धारा जडान गर्ने उपभोक्ता सङ्ख्या वृद्धि भएको संस्थाका अध्यक्ष भरत प्रसाद पाण्डेले बताउनुभयो।
जनतालाई 24 घण्टा पानी, स्वच्छ पानी, मुहानदेखि मुखसम्म स्वच्छ पानी दिइरहेका छौँ।
नेपालका 95% नागरिकले आधारभूत स्तरको खानेपानी प्राप्त गरिरहेको तथ्याङ्क छ, जसमध्ये 25% जनताले उच्च तथा मध्यम स्तरको खानेपानी उपभोग गरिरहेको सहरी खानेपानी तथा सरसफाई क्षेत्रगत आयोजना आयोजना व्यवस्थापन कार्यालयले जनाएको छ। उपभोक्तालाई शुद्ध पानी उपलब्ध गराउने गरी सरकारले योजना बनाएर कार्यान्वयनमा लगेको आयोजना निर्देशक रत्नप्रसाद लामिछानेले बताउनुभयो।
मेचीदेखि महाकालीसम्म, इलामदेखि दार्चुलासम्मका विभिन्न सहरी क्षेत्रका आयोजनाहरूमा हामीले जनतालाई 24 घण्टा सुरक्षित पानी, खानेपानी आयोजनाहरू पुर्याउनको लागि चाहिँ थप आयोजनाहरू पनि सञ्चालन गरेका छौँ। त्यसको डिपिआरहरू तयार भइरहेको छ।
शुद्ध खानेपानीको पहुँचमा सबै नागरिक पुग्न सकिरहेका छैनन्। सरकारले बनाएको एक घर एक धाराको अभियानलाई पूरा गर्नतर्फ ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बर्दिया जिल्लामा हात्तीको पूजा गर्ने अनौठो चलन छ। थारू गुरुवाहरूबाट जिब्रो छेडेर र खाली खुट्टा आगोमा हिँडेर थारू मन्त्रबाट हात्ती पूजा गर्ने चलन छ। हात्तीको पूजा गरे हात्ती निरोगी हुनुका साथै मानव हात्ती द्वन्द्व न्यूनीकरण हुने जनविश्वास रहेको छ।
विश्वको सबैभन्दा ठूलो स्थल प्राणी हात्ती। हात्तीको पूजा गर्ने प्रचलन अनौठो छ। बर्दिया जिल्लामा पछिल्लो समय थारू गुरुवाहरूबाट हात्तीको पूजा गरिन्छ। हात्तीको पूजा गर्नाले हात्ती निरोगी हुनुका साथै हात्तीबाट हुने मानवीय क्षति कम हुने जनविश्वास रहेको पाइन्छ।
अब हामी परापूर्वकालदेखि हात्तीको पूजा गरेका छौँ, गणेशको रूपमा पूजा गरेका छौँ। यो भनेको हाम्रो चाहिँ अब जीवित देवता हो, 33 कोटी देवतामध्येको एउटा जीवित देवता भएको हुनाले पनि हाम्रो चाहिँ योसँगको सम्बन्ध निरन्तर छ। र यसको पूजा गरिसकेपछि हाम्रो एउटा चाहिँ विश्वास के छ भने जुन मानव हात्ती द्वन्द्व छ त्यो चाहिँ घटेर जान्छ। जुन एउटा चाहिँ मानवप्रति अब भनौँ न दुर्घटनाहरू जुन छ, मानव मृत्यु र घाइतेको घटनाहरू कम हुन सक्छ।
दक्षिण एसियाकै सबैभन्दा ठूलो गजराज हात्ती बर्दियामै रहेको थियो। उक्त गजराज हात्तीको नाममा बर्दिया निकुञ्ज स्थित हात्तीसार नजिकै गजराज स्तम्भ खडा गरिएको छ।
उक्त स्तम्भमा थारू गुरुवाहरूबाट पूजापाठ गरी हात्ती पूजा गरिन्छ। करिब 15-20 जना गुरुवाहरूले एकैपटक काम्दै जिब्रो छेड्ने गर्दछन् भने खाली खुट्टा बलिरहेको आगोमा हिँड्ने गर्दछन्।
महत्व कैसिन हो कले से कोई मतलब अपने के दुख दलिद्दर ना आए गांव में, हाथिन में कोई रोग व्याधि ना लागे और मने जंगल में कोई बाघ भाल ना सताए, ये सब हमन के करना कर्तव्य हो।
थारू गुरुवाको पूजापाठपछि सिँगारिएका हात्तीलाई टीका लगाई मिठो मिठो खानेकुरा दिने चलन छ। हात्तीबाट सुँगुर किचेर हात्ती पूजा गर्ने पुरानो परम्परालाई समय सापेक्ष परिमार्जन गरी थारू गुरुवाहरूबाट हात्तीको पूजा गर्ने परम्पराको थालनी भएको हो। हात्ती पूजा गर्ने परम्पराले स्थानीय पर्यापर्यटनको क्षेत्रमा टेवा पुगेको छ।
गरेपछि चाहिँ हात्ती आउँदैन गाउँमा भन्ने एउटा परम्परालाई हामीले 2074 सालबाट वृहत हात्ती पूजा गरेर हामीले मनाउँदै आइरहेका छौँ र यसको चाहिँ प्रत्यक्ष रूपमा मानव वन्यजन्तुसित सहअस्तित्व पनि कायम हुने र यो क्षेत्रको चाहिँ पर्यापर्यटनसित पनि प्रचार प्रसार भएर चाहिँ टेवा पुग्ने हिसाबले हामी सबैजनाले यो कार्यक्रमको आयोजना गरेका छौँ।
बर्दिया जिल्ला जङ्गली हात्तीबाट निकै प्रभावित छ। जङ्गली हात्तीले निकुञ्ज मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयले लगाएको अन्नबाली खाइदिनुका साथै घर भत्काइदिने र मानवीय क्षति समेत गर्ने गर्दछन्। विशेष गरी हात्तीको पूजापाठपछि मानव वन्यजन्तु द्वन्द्व कम भई मानव वन्यजन्तु सहअस्तित्व कायम हुने विश्वास गरिएको छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, ठाकुरद्वारा, बर्दिया।
आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस। यो दिनलाई नेपालमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका रूपमा मनाउने गरिन्छ। स्वास्थ्य क्षेत्रमा दिगो विकासका लागि महिला स्वास्थ्य स्वयंसेविकाले कसरी काम गरिरहेका छन् भनेर आज हामीले बाँकेका केही महिला स्वास्थ्य स्वयंसेविकालाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
तर अहिले धेरै पहिलाको भन्दा त धेरै शिक्षित हुनुभएको छ टोलापालामा पनि, र हामीलाई त्यही दुःख त्यो अनुसार हामीलाई राज्यले केही सम्मानित गरेर यो व्यवस्था गरिदिनुपर्छ।
दुःख कष्ट भोग्दै कुनै सुविधा पनि छैन, केही पनि छैन, त्यही पनि हामीले आफ्नो कर्तव्यलाई आफ्नो महिला स्वयंसेवा हक हितको लागि हामी अगाडि बढ्दै गएर अहिले निम्न पोलियो र हामीहरूले सबै निम्न पारेको छौँ। आफ्नो ओडालाई सरसफाइ, टोयलेटको व्यवस्था टोयलेटमा गर्नुपर्छ भनेर अगाडि धेरै निरन्तर कालबाट गर्दै आइरहेको छौँ। तर महिला स्वास्थ्य स्वयंसेविकालाई सरकारी निकाय ओडाबाट कुनै पनि के हामीहरूलाई आफ्नो प्रोग्राम गर्दाखेरि समेटेर गरेको छैन, त्यसमा दुःख लाग्छ।
राज्यले हामीलाई परिचालन गरे पनि नाम दिन चाहिँ चाहेको थिएन, सुविधा दिन चाहेको थिएन। महिलाले स्वयंसेविकाले धेरै सङ्घर्ष गर्नुभयो, हामी सबै लाग्यौँ। अरे हामीलाई केही छैन, हामीले तलब मागेका छैनौँ, हामीलाई गर्ने बापत सम्मान इज्जतजनक तरिकाले दियोस्। लागेको दिनमा, खटेको दिनमा त्यो जसरी कर्मचारीहरूले पाउनुहुन्छ, उहाँले लड्दा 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 के अरे पोसाक भत्तासम्म पाउँछन्, त्यहाँभन्दा अन्य केही पनि पाउँदैन।
काम भने हामीले धेरै गऱ्यौँ, कति शिशुहरूको ज्यान बचायौँ, कति महिला गर्भवती महिलाहरूको आमाहरूको ज्यान बचायौँ, कति नजानेकालाई सिकायौँ। हात धुनदेखि लिएर नुहाउन, खान, उठ्न, बस्न, घर वरिपरि करेसा बारी सबै हामीले सिकायौँ। अहिले गर्नु भएको छ पनि। अनि हाम्रो टोलामा त्यस्तो गाह्रो कसैलाई केही पनि छैन, अहिले राम्रो भइसकेको छ। अनि हामीलाई अहिले रित्तो हात जानु पर्यो कि।
नेपाल सरकारले चाहिँ हामीले गरेका कामहरू विभिन्न आमा समूह बैठक, घर दैलो खो भयो, अनि सुरक्षित मातृत्व, जीवन जलहरू भयो, परिवार नियोजनका साधनहरू, यिनीहरू हामी सब घर घरमा गएर वितरण गर्छौँ। र कसैलाई चाहिँ यसो थायी नियोजन गर्नु पर्यो र लामो समयको लागि परिवार नियोजनको साधनहरू अपनाउनु पर्यो भने स्वास्थ्य संस्थामै हामी साथमै गएर उहाँलाई चाहिँ लैजाने ल्याउने है सँगै गर्छौँ। यो चाहिँ हामीले काम गरिरहेको छौँ। यो हामीलाई यो छ कि यो म्यासेजहरू हामीले पठाउनु, गर्भवती दर्ता गर्नुपर्छ, हामीले म्यासेजहरू पठाइरहेछौँ। त्यसमा चाहिँ अलिक पैसा कमी भयो है।
यत्रो वर्ष काम गरिरहेको दिदीबहिनीहरूलाई कमसेकम रिटायर हुँदासम्म त 1 लाखसम्मको त सुविधा गरिदिनु पर्ने भन्ने हाम्रो माग हो। तर अहिलेसम्म भएको छैन। अब खै कहिले हुन्छ त्यो पनि थाहा छैन।
हिमाली जिल्ला डोल्पामा नेपाल टेलिकमको भरपर्दो सेवा नहुँदा जनताले शास्ति खेप्नु परेको छ। डोल्पामा राखिएका टेलिकमका टावरले घामको उज्यालो भए मात्र सेवा दिन थालेपछि डोल्पाली जनताले फोनको शास्ति खेप्नु परेको हो। जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 2 रसी लेकमा राखिएको माइक्रोवेभ टावरले राम्रोसँग काम नगर्दा डोल्पाली जनताले फोन र इन्टरनेट सुविधा ढुक्कले लिन पाएका छैनन्। मङ्सिर महिना सुरु भएसँगै त्रिपुरा सुन्दरी र ठुलीभेरी नगरपालिकाका विभिन्न स्थानमा फोन तथा इन्टरनेटका लागि राखिएका टावरहरू अवरुद्ध हुन थालेका छन्। हिमाली क्षेत्रमा चिसो बढेसँगै टावर पनि आउने जाने हुन थालेको त्रिपुराकोटका स्थानीयवासी दुर्गा प्रसाद देवकोटाले बताउनुभयो। प्रत्येक दिन करिब 5 घण्टासम्म फोन र इन्टरनेट सेवा दुवै जान थालेपछि दुर्गमका नागरिकलाई समस्या भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीमा ठगी सम्बन्धीका उजुरीको संख्या वर्षेनी बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा ठगीका उजुरीहरू वर्षेनी बढ्दै गएको पाइएको छ। आर्थिक वर्ष 2077-78मा ठगी सम्बन्धी 8वटा उजुरी जिल्ला प्रहरी कार्यालय कैलालीमा दर्ता भएको थियो भने आर्थिक वर्ष 2078-79मा 9वटा उजुरी परेको छ। ठगी सम्बन्धी कानुनमा बिगो बमोजिमको धरौटी र 5 वर्षसम्म कैद हुने प्रावधान छ। जिल्लाभित्र विभिन्न बहाना बनाएर ठगी गर्नेको संख्यामा वृद्धि हुँदै गएको प्रहरीले बताएको छ। डर देखाएर ठगी गर्ने, बैंकिङ कसुर गर्ने, विदेश पठाइदिने भन्दै ठगी गर्ने, सहकारी मार्फत ठगी गर्ने, जग्गा देखाई ठगी गर्नेदेखि कालोबजारी, सरकारी कृत्य छाप दरखस्त गर्ने लगायत घटनाहरू बढ्न थालेको प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा भएको हिंसात्मक झडपमा परी 13 जनाको मृत्यु भएको छ। इम्फालको राजधानी मणिपुरबाट झन्डै 60 किलोमिटर दक्षिण पूर्वमा पर्ने तेङ्नौपाल जिल्लाको लेइथु इलाकामा गोली चलेको सूचना प्राप्त भएपछि अर्धसैनिक बल आसाम राइफल्सले खोजी अभियान सुरु गरेको थियो। सेनाले लेइथु गाउँमा 13वटा शव भेटाएको छ। गैर आदिवासी मेती समुदायलाई शिक्षा र सरकारी जागिरमा आरक्षण प्रदान गर्ने अनुसूचित जनजातिको दर्जामा समावेश गरिएको विरोधमा भएको जनजातीय प्रदर्शनका क्रममा राज्यमा मे 3 देखि हिंसा भड्किएपछि मणिपुर तनावग्रस्त बनेको छ। बहुसंख्यक मेती समूह र आदिवासी कुकी अल्पसंख्यक बीचको जातीय द्वन्द्वका कारण यो वर्ष 60,000 विस्थापित भएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.10 अङ्कले घटेर 1837.71 बिन्दुमा झरेको छ। आज जीवन बीमा बाहेक सबै समूहको शेयर घटेको छ। आज उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन, निर्जीवन बीमा, व्यापार र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज बजार घटे पनि कारोबार रकम बढेको छ। हिजो 1 अर्ब 19 करोड रुपैयाँको शेयर कारोबार भएकोमा आज 46,98,000 किता शेयर 1 अर्ब 54 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राकिपका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल स्थित चिनिया राजदूतावासका प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। राजदूतावासका काउन्सुलर अफेयरका वाङ दोङको नेतृत्वमा आएको प्रतिनिधि मण्डललाई सदस्य सचिव घिसिङले भेट गर्नुभएको हो। भेटका अवसरमा नयाँ वर्षको उपलक्ष्यमा हुने महोत्सवका दुई देशबीच मैत्रीपूर्ण फुटबल आयोजना गर्ने विषयमा छलफल भएको छ। नेपालको अन्डर 21 पुरुष टोली फुटबल टोली तथा चीनको सोङचिन प्रान्तको व्यावसायिक र यसु फुटबल टिमको अन्डर 21 पुरुष टोली बीच मैत्रीपूर्ण फुटबल आयोजना गर्ने विषयमा प्रारम्भिक छलफल भएको थियो। महोत्सवका अवसरमा संस्कृति आदान प्रदान लगायत विविध कार्यक्रम पनि हुने भएको छ। चिनिया पक्षले फुटबल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा गराउन प्रस्ताव गरेका छन्। साथै टोलीले दशरथ रङ्गशालाको पनि अवलोकन गरेको छ। अब मौसम समाचार। हाल कोशी र लुम्बिनी प्रदेशको साथै देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च चालु आर्थिक वर्षमा पनि सुधार हुन सकेन। पहिलो चौमासिकमा 8% पनि खर्च भएन। नेपाल भारत सीमा क्षेत्रमा लामो समयदेखि जीर्ण अवस्थामा रहेका स्तम्भहरूको मर्मत कार्य सुरु। सीमा क्षेत्रका समस्याहरू समाधान हुने अपेक्षा। दाङमा उपभोक्ताले खानेपानी वितरण गर्न सहरी आयोजना लागू। प्रशोधित पानी उपभोग गर्न पाएपछि उपभोक्ताहरू खुसी। भारतको मणिपुर राज्यमा हिंसात्मक झडप महिनौपछि पनि रोकिएन। पछिल्लो हिंसात्मक गतिविधिमा थप 13 जनाको मृत्यु। र राखेपर नेपाल स्थित चिनिया दूतावासका प्रतिनिधि मण्डल बीच भेट। नेपाली चिनिया प्रान्तीय समूहसँग मैत्रीपूर्ण फुटबल खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।